हाई, हेलो, नमस्ते साथीहरू, good morning, welcome to our channel Deepika Vlog। र आज नयाँ दिन नयाँ भ्लग लिएर हजुरहरूको सामुन्ने उपस्थित भएको छु। नानीलाई नरुवा। ल अब स्टे ट्युन साथीहरू, नानी रुछ त्यही कारणले। मर्निङ भन्दो भन्दो, गुड मर्निङ, नमस्ते, हाम्रो च्यानलमा हजुरहरूलाई स्वागत छ भनिदेऊ न। भनिदेऊ भनिदेऊ, अझै अझै भनिदेऊ, अझै भनिदेऊ। चल। अरे अरे बाफ्रे, अरे बाफ्रे, अरे बाहिर निकालेको त खुसी। हँ? ल अब हामी तल जाँदैछौँ। गुड मर्निङ भन्दा बाबा। 150 भनेको 150 कि एक काँचो हो त यो त? यो काँचो हो, काँचो। काँचो भएन भने त फेरि बेकार छ। पाकेको हेर्नुपर्छ। होइन, ठिकै छ। अब चाय ल्याइदिन्छ, भयो त। फेरि अलिकति यहाँ यो चाहिँ हो गेट नम्बर 1 सिलगढी, यही हो। अब यहाँदेखि जाने होइन दिपिका? हामी दिपिका उतादेखि हामी आएको थियौँ नि, यो कुन रोड हो भनेर भनेको थिएँ नि, यो रोड नि यहाँ होटलदेखि यहाँ यो यहाँदेखि पस्यो भने चाहिँ डाइरेक्ट हाम्रो होटल आने रहेछ नि त। यहाँ चाहिँ एनुअल फङ्सनको प्रोग्रामको लागि रेडी हुँदैछ त, सबै नानीहरू यहाँ एन्जोय गर्दैछ। उहाँ स्टेजमा पर्फर्म गर्नुको लागि childrens are getting ready। यहाँ यो चाहिँ हो सिलगढीको नर्थ पोइन्ट स्कुल। र यहाँ चाहिँ फुटबल खेल्दैछ। यहाँ देख्न सक्नुहुन्छ हजुरहरूले, हाम्रो स्कुल डेज याद आयो। यो स्कुल डेज चाहिँ यति एन्जोय गरिन्छ र यो चाहिँ one of the best moment days। यो याद गऱ्यो भने चाहिँ बहुत दुःख लाग्छ यो दिन याद गऱ्यो भने। हेर्नुहोस्। ल ल ल ल ल, अझै हाँस हाम्रो नानी। हँ, के भनेको, के भनेको? भर्खर भित्र तिमीलाई राख्दा त तिमी बहुत रुथ्यौ नि, हो, भित्र बिस्तारामा राख्दा त रुथ्यौ, र अहिले चाहिँ तिम्रो स्माइल भइहाल्यो। ल हेर, तिमी अहिले चाहिँ बहुत हाँसेछौ नि, हाँस्छौ? के बोल्नु खोजेको? बोल, भन। सबैलाई हाई हेलो भन्दा न, हाई हेलो, गुड मर्निङ भन्दा न सबैलाई। ओ, गुड आफ्टरनुन भन्दा न। डिक्की डिक्की डिक्की, ओ, डिक्की डिक्की डिक्की। हँ? सबै सुकायो।
नानीहरू यसरी हाँस्छ, उसलाई घुम्ने आदत
घुम्ने आदत लागेको त भित्र झिझो लाग्छ नि।
कि मलाई बाहिर घुमा हो कि अहिले त हाँस्छ, क्यामेरामा हाँस्ने हो त्यो नि त हाँस्छ। क्यामेरा लिँदैछ।
के अरे?
क्यामेरा मेरो फोटो लिँदैछ, हाँस्नुपर्छ भनेर।
अँ, ल जा।
यो हामी दुईजना मिलेर बनाउने।
उहाँ त मलाई किन हजुर एक्सपर्ट रहेछ भनेर बल्ल थाहा पाएको मैले।
को दुईजना बनाएर?
जाउँ न भन्छ हो। उतासम्म चाहिँ बोल्दै जाउँ भन्छ, हाम्रो त स्कुलै छ। यस्तो गर कि, यहाँ छ न। यस्तो बाबु। भोलि, ओइ, भोलिले। भोलि टाइम पनि छ मेरोमा हो, भोलि लास्ट हो। अब पछि अब एक दुई दिनमा त मेरो ड्युटी छ होला, ड्युटी जोइन होला। हो, प्रमिस हो।
जबरजस्ती लेखिले भन्दा।
भाउजूको सुन्छु त, हजुरको सुन्छु, हजुरले हावा पनि दिनुभएको होला हो।
कामको लागि त त्यही अब भयो भने अब एक दुई दिनमा भइहाल्छ।
भनेछ। एक दुई दिनमा भइहाल्छ भने भोलिले नि त।
एक्स आर्मीको त पाइहाल्छ।
अँ, ठिक छ नि त। होइन, अब
भोलिको भोलि त एकछिन रुक, यो त यो खतम हुनु दिनु न त। ल्यान्ड।
तँलाई
ल न त। ल है।
त्यति साह्रो,
गुड नाइट, हामी गएँ अब।
जे पाइ त्यही नहाल्नु है आमा, त्यहाँ भिडियोमा सबै।
केही पनि हुन्न। ए, के?
त्यति साह्रो नभन्।
ल है दिदी।
म हेल्प ला
के हेल्प गर्छ त?
पो अस्ति मैले बनाएको बनाइनँ।
यस्तो राम्रो जग्गा रहेछ यो जग्गा, रेसिडेन्सियल एरिया। तर यो रेसिडेन्सियल एरिया हो, तर यहाँदेखि चाहिँ यहाँ चाहिँ एउटा गेट रहेछ, जहाँ उहाँ सुपर शक्ति लेखेको छ नि यो पोस्ट हो त्यो। त्यहाँदेखि चाहिँ यहाँ चाहिँ ठुलो गेट, त्यहाँदेखि यो गेटको छेउमा मन्दिर, यो चाहिँ ठुलो एउटा यो बिल्डिङ जस्तो छ, त्यो बिल्डिङमा चाहिँ पुरै भित्र मार्केट रहेछ। त्यहाँदेखि यो मार्केटदेखि फेरि हामी यहाँदेखि गयो भने चाहिँ फेरि उतापट्टि अर्को मेन रोड निकाल्ने रहेछ, त्यहाँ पुरै बजार हस्पिटल, पुरै के, मतलब हर चिज पाउने के त्यहाँ। अरू आफूलाई अलिकति बोर लाग्यो भने पनि यहाँ यत्तिकै वकिङ डिस्टेन्स सट्ट गयो भने त्यहाँ निकल्ने के, अर्को लेन निकाल्ने। अन्तखेरि त्यहाँ बसेर मजाले टाइम पास गरे नि हुने रहेछ। यिनीहरू बिचरा यहाँ काम गर्नेहरू हेर्नु न, यहाँको स्टाफहरू बिचरा सानो सानो केटाहरू। यिनीहरू यहाँ उयो गरेछ, क्यामेरा, के अरे, ब्याडमिन्टन खेल्दैछ। हेर्नुहोस् है बिचराहरू, यिनीहरूलाई पनि बिचरा खेल्नु मन लाग्छ नि। अनि सानो सानो केटा रहेछ बिचरा, यहाँ होटलमा सफा गर्ने काम गर्ने रहेछ। मैले सोधेको थिएँ यिनीहरूलाई। त्यहाँदेखि बिचरा अब अहिले त फ्री भयो होला नि त, त्यहाँदेखि खेलेछ कि यिनीहरू। यहाँ चाहिँ यस्तो छ। ऊ यहाँ चाहिँ हिजो न अस्ति चाहिँ, म अलिक अगाडि गएर देखान्छु है। हिजो न अस्ति चाहिँ यहाँदेखि यहाँ दुई तिनजना बसेर हिजो त्यो गाना गर्दै थियो। यो जग्गामा बसेर गाना गर्दै थियो, चायहरू पिँदै थियो हो दुई तिनजना। अरू अस्ति नै पनि फ्यामिलीहरू आएर, नानी केटाकेटीहरू आएर यहाँ यत्तिकै एन्टरटेन गरिराखेको थियो तिनीहरूले। अब गाना गरेर, चायहरू पिएर, नानी नाचेर। यहाँ राम्रो रहेछ यो होटल। तर जाडो छ, सिलगढी त बहुत जाडो रहेछ। ओ my God, म त खालि एउटा कपडा लगाएको थिएँ, भर्खर कपडा चेन्ज गरेको पनि जाडो भएको के। अब यहाँ देखान्छु है, यो जग्गा चाहिँ रहेछ, तर यो त भ्याकेन्ट ल्यान्ड रहेछ। यहाँ चाहिँ यस्तो छ, अँधेरो, गाडी पार्किङ गरेछ। यो चाहिँ यो हो, उता कन्स्ट्रक्सन सुरु गरेको थियो हामी आउँदाखेरि। ऊ यत्रो पिलरहरू, सानो सानो पिलरहरू लगाइसकेछ। जान्छु अब भित्र, नानीले के गर्दैछ म देखान्छु। जाडोले पनि कामेर बोल्नु नि सकेको छैन है।
त्यो नखाउ न तिमी, जे खोल्यो।
साथीहरू, अब हाम्रो यो भ्लग हेरेर हजुरहरू एन्जोय गरिदिनुहोस् र मन पऱ्यो भने लाइक, सेयर र सब्सक्राइब गरिदिनु चाहिँ नभुल्नुहोस्। र अब यति भन्दै म हाम्रो यो भ्लगलाई यहीँ समाप्त गर्नु चाहन्छु। र हजुरहरू खाना खानु भइसक्यो होला, होइन? हामी पनि खाना खाइसक्यौँ र अर्को भ्लगमा फेरि हामी भेटौँला। Bye, bye, have a blessed night.
Subscribe for more content.